वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रेयं च वरदं वन्दे शिवं शङ्करं। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारं बिल्वपत्रं शिवार्पणं। सोमसूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष सोमबारको बसाइमा उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला। र श्रावण महिना र पुण्य दिन या पवित्र वार सोमबार परेको छ र यो दिनले आजको आध्यात्मिक कर्मको सहभागिताले मन, आत्मा र शरीरलाई शुद्धिका साथसाथै शान्त गराउन मद्दत मिलोस् र यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना गर्न चाहन्छु। र दर्शकवृन्द, हामी जोडिनेछौँ ज्योतिषशास्त्र अध्यात्मलाई साथमा लिएर र यहाँहरूका प्रश्नहरू, ज्योतिषशास्त्रका खोजमूलक विषयहरू, त्यसका साथै वैदिक अङ्क ज्योतिषका बारेमा पनि आज हामी केही प्रसङ्ग जोड्नेछौँ यो बसाइमा। के हो त वैदिक अङ्क ज्योतिष भनेको के हो? अङ्कशास्त्र भनेको के हो? अङ्कको प्रभाव कस्तो हुन्छ? प्रत्येक अङ्कमा छुट्टा छुट्टै कम्पनहरू छन् र ती कम्पनहरूले कस्तो शक्ति सृजना गर्छ, कस्तो प्रभाव पार्छ त अध्यात्ममा या शरीरमा, शारीरिक मानसिक अवस्थामा, यसका बारेमा पनि हामी जोड्नेछौँ। त्यसका साथै सोमबारको व्रत किन लिइन्छ, सोमबारको व्रतको प्रभाव के छ, फल कस्तो प्राप्त हुन्छ या व्रत किन बसिन्छ र त्यहीमाथि श्रावण महिनाको सोमबारको केही महत्त्वका बारेमा पनि यहाँहरू समक्ष राख्नेछु। र दर्शकवृन्द, सर्वप्रथम कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल श्रावण महिनाको 26 गते सोमबार, चन्द्रमाका आधारमा श्रावण कृष्ण पक्ष द्वितीया तिथि, शतभिषा नक्षत्र, अतिगण्ड योग, गरकरण 11:31:10 प्रातः, तत्पश्चातको समय वणिजकरणको रहनेछ भने चन्द्रमा कुम्भ राशिमा रहनेछन्। सूर्योदय प्रातः 5:32:31 भइसकेको छ भने सूर्यास्त साँझ 6:43:36 हुँदैछ। 11 अगस्त 2025 का साथै आज रोपाइँ जात्रा परेको छ। यो त रह्यो आजको पञ्चाङ्ग। र सोमबार किन पवित्र महिना र शिवजीको महिना मानिन्छ, के छ त यसको महत्त्व, धार्मिक महत्त्व? श्रावण महिनाको पनि सोमबारलाई विशेष महत्त्वका साथ लिइन्छ आध्यात्मिक कर्महरूका लागि, धार्मिक कर्महरूका लागि र धार्मिक दृष्टिले पुण्य पवित्र महिना र पवित्र दिन पनि मानिन्छ। सनातन धर्ममा यो महिना भगवान शिवको आराधनासँग जोडेर या आराधनाका लागि उत्तम महिना मानिएको हुनाले पनि शिवभक्तहरू यो महिनाको सोमबार विशेष व्रत बस्ने गर्नुहुन्छ। आफ्ना जीवनमा आफ्ना मनोकांक्षाहरू पूर्ण हुन् भन्नका लागि पनि आयु आरोग्यता वृद्धि होस् भन्ने कामनाका साथ व्रत बसिन्छ यो महिना। यो प्रसङ्ग जोडिन्छ समुद्र मन्थनसँग र समुद्र मन्थन पश्चात उत्पन्न भएको हलाहल विष पान गरेर त्यो विषको प्रभावबाट जुन ताप उत्पन्न भएको थियो त्यो ताप शान्त गर्नका लागि पनि दुध, बेलपत्र, जल अर्पण गरिन्छ, तीर्थका जलहरू अर्पण गरिन्छ। र समुद्र मन्थनको प्रसङ्ग पनि श्रावण महिनामै भएको हो भन्ने विश्वास छ। तसर्थ श्रावण महिना शिवजीको प्रिय महिना पनि बनेको हो। र हलाहल विष पान गरे पश्चात त्यो विषको ताप शान्त पार्न देवताहरूले आराध्य आशुतोष भगवान शिवलाई त्यो विषको ताप शान्त होस् भन्नका लागि बेलपत्र र त्यो गुण छ, बेलपत्रमा ताप शान्त गर्ने गुण छ र अन्य औषधिजन्य वस्तुहरू अर्पण गरे, जस्तो धतुरो अर्पण गर्ने नियम छ, विषलाई विषले नै कम गर्छ भन्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुरूप हलाहल विषको ताप कम गर्नका लागि धतुरो, बेलपत्र, पूर्ण बेल, दुध अर्पण गर्न थालेको पौराणिक इतिहासहरू, पौराणिक आख्यानहरू, कथाहरू पाइन्छ धर्मशास्त्रमा। त्यसमा विशेष गरी श्रावण महिनामा सोमबार व्रत गरेर शिवजीको पूजा गर्नाले मनोकामना पूर्ण हुने विश्वास पनि छ। र के छ त श्रावण सोमबारको महत्त्व? श्रावण महिना स्वयं शिवप्रेमीका लागि पुण्य महिना हो र सोमबार भगवान शिवको प्रिय दिन भएकाले यो दिन व्रत बस्न अत्यन्त शुभ मानिन्छ। यो दिन उपवास, ध्यान र जप गरेर शिवलाई प्रसन्न पार्दा पाप क्षय, पुण्य वृद्धि, शिव आशीर्वाद प्राप्त हुन्छ, समृद्धि बढेर जान्छ। विवाह योग्य व्यक्तिहरूका लागि, युवा युवतीहरूका लागि आफूले इच्छाएका व्यक्तिहरू या परिकल्पना गरेका व्यक्तिहरू जीवनसाथी प्राप्त गर्नुहुन्छ यो व्रतको प्रभाव। स्वास्थ्य, धन, प्रतिष्ठा, पारिवारिक सुखको लागि यो व्रत अत्यन्त प्रभावकारी मानिन्छ। सोमबार, त्यही माथि श्रावण महिना। र यो व्रतको अर्को फल के छ त भने यो व्रत बस्नाले, सोमबार श्रावण महिनाको व्रत बस्नाले मानसिक शान्ति र आत्मबल वृद्धि हुन्छ, मनोकामना पूर्ण हुन्छन्, आयु वृद्धि हुन्छ, संहारकर्ता मानिन्छ। सृष्टि, पालन र संहार तदन्तर्गत संहारकर्ताका रूपमा लिन्छ शिवजीलाई र आयु वृद्धि हुन्छ यो व्रतको प्रभावले। पाप मोचन भएर जान्छ। जान अन्जानमा गरेका त्यस्ता कर्महरू जुन अशुभ कर्म छन्, अरूलाई पीडा दिने कर्महरू गरिएको छ भने ती कर्मबाट सञ्चित भएका अशुभ फलहरू नष्ट भएर जान्छन् र आध्यात्मिक उन्नति हुन्छ भन्ने विश्वास छ सोमबारको व्रतले। र दर्शकवृन्द, वैदिक अङ्क ज्योतिष भनेको के हो? 1 देखि 9 अङ्कसम्म का अङ्कहरूको के कस्तो प्रभाव रहन्छ, कुन कुन क्षेत्रमा कुन कुन अङ्कहरूको प्रतिनिधित्व हुने गर्दछ भन्ने विषय यहाँहरू समक्ष जोड्न चाहे। वैदिक अङ्क ज्योतिषको प्रयोग कसरी गरिन्छ, के हो त वैदिक अङ्क ज्योतिष? वैदिक अङ्क ज्योतिष अङ्कशास्त्रको एक शाखा मानिन्छ। ज्योतिष अन्तर्गतकै एक शाखा हो यो, जसको मूल आधार वेद, उपनिषद र ज्योतिषशास्त्र हुन्। अङ्कशास्त्रको मूल आधारहरू। यसमा 1 देखि 9 सम्मका अङ्कलाई प्रमुख अङ्कहरू मानिन्छन्, किनभने 9 भन्दा ठुला अङ्कहरू पनि यी अङ्कहरूको संयोजनबाट नै हुने गर्दछ। प्रत्येक अङ्कलाई नवग्रह, देवता, ग्रह शक्तिसँग जोडिन्छ, जुडेका हुन्छन्। जन्म मिति, नाम, सङ्ख्यात्मक मान वा कुनै कार्यको प्रारम्भ मिति आदिबाट व्यक्ति वा कार्यको शुभ अशुभ अङ्कहरू निकालिन्छ। जन्ममितिबाट, जसलाई अहिले भन्ने गरिन्छ तपाईका लागि शुभ अङ्क, अशुभ अङ्कहरू या शुभ अङ्क, ती अङ्कहरू जन्ममिति र कर्म कार्य अनुरूपको नामहरूका सङ्ख्या योजनाबाट, नाम अक्षरका सङ्ख्या योगबाट निकाल्ने गरिन्छ। अङ्कको महत्त्व के छ त? अङ्कशास्त्रको महत्त्व के छ त ज्योतिषमा? प्रत्येक अङ्कको आफ्नै कम्पन हुने गर्दछ, ऊर्जा हुने गर्दछ र प्रकृति हुने गर्दछ।
प्रकृति, गुण र धर्म प्रत्येक वस्तुहरूमा हुने गर्दछन्, चाहे त्यो सजीव होस् या निर्जीव होस्। प्रत्येक अङ्कको आफ्नै कम्पन, ऊर्जा, प्रकृति हुने गर्दछ। अङ्क व्यक्ति वा कार्यमा अङ्कको प्रयोगले व्यक्ति वा कार्यमा मानसिक, भौतिक र आध्यात्मिक शान्तिका साथै प्रभाव पार्ने गर्दछन् ती अङ्कहरूले। उदाहरणका लागि यहाँहरू समक्ष उदाहरणका लागि जस्तो हामीले एक अङ्क लियौँ। एक अङ्क के को प्रतीकात्मक अङ्क हो भने जसको शुभ अङ्क 1 छ जन्ममितिका आधारमा, त्यस्ता व्यक्तिहरूमा नेतृत्व क्षमता बढी हुने गर्दछ। त्यस्ता व्यक्तिहरू आत्मविश्वासी हुने गर्दछन् अङ्क 1 हुने व्यक्तिहरू। त्यस्तै गरेर उदाहरणका लागि अङ्क 2 लाई लियौँ। यो अङ्क 2 संवेदनशीलता र कूटनीतिक क्षेत्र, कूटनीतिक प्रयोगको अङ्क मानिन्छ। त्यस्तै गरेर 8 अङ्क श्रम, परिश्रम र अनुशासनको अङ्क मानिन्छ। जन्ममितिका आधारमा निकालिएका यी अङ्कहरूले तपाईँ हामीलाई आत्मिक शान्ति, भौतिक उन्नति र आध्यात्मिक प्रभाव पार्ने गर्दछन् यी अङ्कहरूले। र अङ्क शक्ति वैदिक मान्यता अनुसार अङ्क केवल गणना मात्र नभई ध्वनि, ऊर्जा, कम्पनको एक रूप पनि हो। अङ्कशास्त्र वेदमा सङ्ख्याहरूले वेदका सङ्ख्याहरूले मन्त्र जस्तै कम्पन उत्पन्न गर्ने गर्छन्। जस्तो जुन वैदिक मन्त्रहरू हामी उच्चारण गर्छौँ ती वैदिक मन्त्रहरूले जस्तो कम्पनको माध्यमबाट ऊर्जा उत्पन्न गर्ने गर्छन्, एवं प्रकारको ऊर्जा यी अङ्कहरूले पनि दिने गर्दछन्, उत्पन्न गर्ने गर्दछन्। अङ्क 3 लाई लिँदै गर्दा बृहस्पति ग्रहसँग सम्बन्धित मानिन्छ यो अङ्कलाई। जसको अङ्क 3 हुन्छ शुभ अङ्क, विद्या, धर्म, आध्यात्मिक उन्नतिमा यस्ता व्यक्तिहरूले रुचि राख्ने गर्छन्, सफल पनि हुन्छन्। 6 अङ्क जसको रहन्छ शुक्रसँग सम्बन्धित छ, कला, सौन्दर्य, साहित्य, कृषि, ऐश्वर्य, भौतिक सुख सुविधासँग जोडिन्छ, त्यो प्राप्त हुन्छ। ऋग्वेदमा यसको वर्णन गरिएको छ, सप्त सप्त सतो भनेर राखिएको छ, जस्तो सङ्ख्यात्मक उल्लेख गरिएको छ, जसले ब्रह्माण्डको संरचना सङ्ख्यामा व्याख्या गरिएको छ ऋग्वेदमा। शिवपुराण लगायतका अन्य ज्योतिष ग्रन्थहरूमा पनि अङ्कको स्पष्ट व्याख्या गरेको पाइन्छ। अब यहाँहरू समक्ष जोड्न चाहे 1 देखि 9 अङ्कसम्म के केसँग सम्बन्ध राख्छन् त यी अङ्कहरूले? काम अनुसार शुभ अङ्क। यदि कुनै काम यीमध्ये कुनै काम गर्दै हुनुहुन्छ भने यी अङ्कहरूको प्रयोग गर्नुहोला। नेतृत्व, राजनैतिक प्रशासनसँग सम्बन्धित सूर्य ग्रह शुभ अङ्क 1। यसले शुभ अङ्क 1 रहनाले आत्मबल र नेतृत्व क्षमता वृद्धि गराउँछ। अङ्क 2, 2 अङ्क चन्द्रमासँग सम्बन्धित छ, ग्रहसँग सम्बन्ध सुधार, संवेदनशीलता, परोपकारी भावना। यदि यी क्षेत्रहरूसँग सम्बन्धित कार्यमा हुनुहुन्छ भने तपाईका लागि 2 अङ्क शुभ हुन्छ। 3 अङ्क बृहस्पति, शिक्षा, आध्यात्मिक कार्य, ज्ञान, धर्म, गुरु कृपा भनिन्छ। 3 वा 4 यी 2 अङ्क लिन सकिन्छ व्यापार व्यवसायमा। रणनीति र स्थिरताका लागि, स्थायित्वका लागि यी 2 अङ्क लिन सकिन्छ, 3 र 4। प्रेम, कला, ऐश्वर्य, सृजनात्मक क्षेत्र, कला, साहित्य, सौन्दर्यलाई शुक्र कारक ग्रह मानिन्छ यी क्षेत्रका लागि भने अङ्क शुभ, 6 अङ्क शुभ हुने गर्छ तत्क्षेत्रका लागि। अनुसन्धान, अनुसन्धानात्मक कार्यहरू 7 अङ्क।
र यो अङ्क केतु ग्रहसँग सम्बन्धित छ। केतुमा लुकेको रहस्य भनेको पनि यही हो। अनुसन्धानात्मक कार्य, रहस्य र क्षमता वृद्धि गराउन मद्दत गर्छ यो अङ्कले। आठौं अङ्कमा जाउँ। धैर्य अनुशासनको प्रतीकात्मक अङ्क हो यो। मेहनत, उद्योग, वित्त क्षेत्र हेर्ने गर्दछ। कारक ग्रह शनि हो। शनि ग्रहले न्याय क्षेत्र पनि हेर्ने गर्दछ। यदि त्यस क्षेत्रमा हुनुहुन्छ तपाईको लागि 8 अङ्क शुभ हुन्छ। तर शुभ हुन्छ भन्दैमा के पनि नबुझौँ भने जन्ममिति अनुसार यदि त्यो अङ्क तपाईको प्राप्त भएको छैन भने त्यसको मित्र अङ्कलाई लिन सकिन्छ। मित्र गुण समगुण भएका अन्य अङ्कहरूलाई लिन सकिन्छ, जस्तो 2लाई लिन सकिन्छ, मित्र अङ्कहरूलाई लिन सकिन्छ, समान कम्पन उत्पन्न गर्ने अङ्कहरूलाई लिन सकिन्छ। 9 अङ्क विजय, यात्रा र प्रतिस्पर्धाको प्रतीकात्मक अङ्क हो र यो अङ्कको कारक ग्रह मङ्गल हो र यसले साहस, विजय र ऊर्जा दिने गर्छ र यी अङ्कहरूमा एवं प्रकारका कम्पनहरू लुकेका हुन्छन् र यी कम्पनहरू लुकेका हुनाले ती अङ्कहरूले तपाईँ हाम्रो जीवनमा सकारात्मक भाव वृद्धि गराउन ठूलो मद्दत दिने गर्छन्। वैदिक अङ्क ज्योतिषमा अङ्क केवल गणनाका लागि या गणनाको साधन मात्र नभई ऊर्जा तरङ्गको प्रतीक पनि हो। अङ्कहरू कार्य वा जीवनका लक्ष्य अनुसार ग्रहसँग सम्बन्धित अङ्कको प्रयोग गर्दा सफलता, मानसिक सन्तुलन र आध्यात्मिक उन्नति सम्भव हुने गर्दछ। नवीन व्यापार व्यवसायहरू खोल्दै हुनुहुन्छ भने तत् अङ्कहरूको प्रयोग गर्नुहोला। नामाक्षरको योगबाट त्यो अङ्क आयो भने मात्र व्यापार व्यवसाय पनि कुन कस्ता प्रकारका व्यापार व्यवसाय गर्दै हुन्छ ती शुभ हुन्छन्। शुभ अङ्कको छनौट गर्दा जन्ममिति, नामको गणना, ग्रहदशा, कार्यको प्रकृतिलाई ध्यान दिन आवश्यक हुने गर्छ, आवश्यक पर्छ। तसर्थ अङ्क ज्योतिषले आफ्नै महत्त्व बोकेको छ, जो ऊर्जालाई नै प्रतिनिधित्व गरिरहेको हुन्छ। स्वर विज्ञानलाई नै, स्वर शास्त्रलाई नै यसले साथ दिइरहेको हुन्छ। स्वर शास्त्रको जुन प्रमाण छ, श्वास प्रश्वासको गतिका आधारमा परिवर्तन हुने ऊर्जाहरूलाई नै यसले पनि बोकेको हुन्छ। एवं प्रकारका ऊर्जाहरू यी अङ्कहरूसँग रहेका हुन्छन्। र दर्शकवृन्द, यहाँहरू समक्ष म जोड्न चाहन्छु प्राप्त भएका जन्ममितिहरूलाई। धेरै जन्ममितिहरू प्राप्त भएका छन्। सम्भव भएसम्म आजको बसाइमा यहाँहरूबाटै प्राप्त भएका यी जन्ममितिहरूलाई राख्नेछु। रबिनाजीको जन्ममिति प्राप्त भएको छ 2064 साल माघ महिनाको 23 गते दिवा 2 बजे भनेर राख्नु भएको छ। आफ्नो जन्ममिति पठाउनु भएको छ। समग्रमा ग्रहगोचर, विदेशी यात्रा, स्वास्थ्यका बारेमा प्रश्न छ यहाँको। यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मकर राशि, श्रवण नक्षत्र, प्रथम चरण, खी अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध, बुधादित्य योगका साथ अष्टम भावमा गएर बसेको छ र अमावस्या जनित योग पनि देखिएको छ। तर के छ अवस्था हेरौँ। अमावस्या परेको छ, अमावस्या परेको देखियो र यसले गर्दा स्वास्थ्यमा स्थिरता हुन सक्दैन। शिरको समस्या हुन्छ कहिलेकाहीँ, ज्योतिको समस्या बनाउँछ कहिले कहिलेकाहीँ मनको समस्या दिन्छ, चञ्चल मन, अस्थिर मन, चिन्तित मन समस्या दिन्छ र स्वास्थ्यगत समस्यामा उतार चढावहरू आइराख्छन्। साताका 2 दिन सोमबार आराध्यदेव शिवजीको या पशुपतिनाथको दर्शन गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, बेलपत्र अर्पण गर्नुहोस्। रविवारका दिन उदाउँदो सूर्यको आराधना गर्नुहोस्, जसले गर्दा दृष्टिगत समस्या जुन आँखा रोशनी कम हुने समस्या छ त्यो समस्यामा क्रमिक सुधार हुन्छ। प्राकृतिक ऊर्जाको माध्यमबाट पनि स्वास्थ्य उपचार गर्ने पद्धति हो अध्यात्म। त्यसले गर्दा आइतबार र सोमबार विशेष दिन हुन् यहाँका लागि। उपवास या देवालयको दर्शन भ्रमण गर्ने दिन। स्वास्थ्यगत समस्या यहाँलाई जुन देखिएको छ र यहाँले दिनुभएको जन्मिति अनुसार अब दशामा जोड्न चाहन्छु। दशाले के भन्छन् त यहाँलाई भने हाल चलिरहेको दशा छ यहाँले दिनुभएको जन्मिति अनुसार मूल दशा राहुको अन्तरमा, मूल दशा राहुको अन्तरमा बृहस्पतिको, प्रत्यन्तरमा बृहस्पतिकै दशा। सामान्यतया राहुको प्रभावले आरम्भ गरिएका, स्वारम्भ गरिएका कार्यहरू विलम्ब भइरहेका छन्। यात्राहरू अवरुद्ध हुने सम्भावना देखिएको छ। खर्चमा कमी आउने देखियो। खर्चमा कमी यो अर्थमा खर्च बढेर जाने देखियो र आपसी विवाद हुन सक्छ। बोलीमा नियन्त्रण राख्नुहोला। यहाँले यो तत्कालको समय या ओम राम राहवे नमः भन्ने मन्त्र जप गर्नुहोस् या मनमा नै भन्ने गर्नुहोस्, जसले गर्दा नकारात्मक प्रभावलाई कम गर्न मद्दत गर्छ। योगिनीलाई जोड्दै गर्दा योगिनीलाई जोडौँ, के भन्छ त योगिनीले भने उल्काको अन्तरमा सङ्कटाको दशा, राहु सङ्कटा भयो भने यात्रामा, जस्तो वैदेशिक यात्राको प्रश्न पनि राख्नु भएको छ, यो समय त्यो यात्रा नगर्नुहोस्, नजानुहोस् भन्ने सुझाव दिन्छौँ यहाँलाई। जानुभयो भने पनि तपाईँले ठुलो समस्या र दुःख कष्ट भोग्नुपर्ने देखिन्छ। र दर्शक प्रसङ्गलाई जोड्नेछु र मसँग कोही दर्शक महानुभाव प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो,
हेलो,
हजुर, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
सिन्धुपाल्चोकबाट
यहाँको शुभ नाम?
अनिता भण्डारी।
अनिता भण्डारी भन्नुभयो।
हजुर।
हजुर अनिताजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको।
जन्ममिति भन्नुहोस् त।
2078 साल
2078 साल
असार महिनाको 32 गते, 31 गते बेलुका।
32 31 गते राति 32 गते बिहान भन्नुभयो होइन?
हजुर।
2078 भन्नुभयो होइन?
होइन, 68।
68। समय कति हो?
1:42।
1:42।
मिनट।
2068 साल आषाढ महिनाको 32 गते 1:42 AM भन्नुभयो होइन, सिन्धुपाल्चोक।
हजुर।
यहाँले दिनुभएको, अनिताजीले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ मकर राशि। कुन राशि हेर्ने गर्नुभएको छ?
मकर राशि हो।
हजुर, मकर राशि, उत्तराषाढा नक्षत्र, तृतीय चरण, नाम अक्षर जा अक्षरबाट नाम, लग्न वृष, लग्नेश शुक्र धनभावमा, मित्र गृही गए भएर बसेको छ, अत्यन्त राम्रो छ अवस्था। त्यस्तै गरेर तृतीय भाव बुध ग्रहको र पञ्चम भाव विद्याको क्षेत्र शनि ग्रहको नियन्त्रणमा, भाग्यस्थानमा गएर चन्द्रमा बसेको छ। लग्नमा मङ्गल र केतु, स्वास्थ्यमा बेला बखत उत्तर चढावको अवस्थाहरू बनाउँछ यो लग्नको जुन ग्रहहरू छन् यी ग्रहहरूले। प्रश्न के छन् अनिताजी?
अलि पढ्दैन, के गर्यो भने पढ्छ?
यो अध्ययनमा कमी भइरहेछ यहाँको प्रश्न।
हजुर हजुर।
मूल दशा मङ्गलको छ, अन्तरमा बृहस्पतिको दशा, प्रत्यन्तरमा केतुको दशा समाप्त भएर चन्द्रमाको दशा। त्यस्तो नराम्रो अवस्था त देखिँदैन त अनिताजी, राम्रै छ त समय, ग्रह दशाहरू त राम्रै छन्। त्यस्तो पढ्नै मन नगर्ने, पढेका कुराहरू याद नहुने, बिर्सिने बानी जस्तो त देखाएन त ग्रह गोचरले।
त्यस्तो छैन, अलि पहिलाको भन्दा अलिक कमजोर हुँदै आयो।
त्यो यस्तो छ, अब अध्ययन गर्नुपर्छ भन्ने विवेक पनि बढ्दै जानु पर्यो, चेतना पनि बढ्दै जान्छ। सरस्वती कवच पाठ गराइदिनुहोस्, नीला सरस्वती कवच सुन्ने गर्नुहोस्, जसले गर्दा सकारात्मक ऊर्जा, अध्ययनप्रतिको लगाव बढाउँछ। ती मन्त्रहरू श्रवणले मात्र पनि, ती मन्त्रहरू वाचनले त झन् बढी नै त्यस्ता प्रकारका सकारात्मक भावहरू अभिवृद्धि गराउँछन्, तर श्रवण गर्नाले पनि त्यसको प्रभाव पर्छ। र अलिक घुम्ने चञ्चलपन रहेको देखिन्छ केही मात्रामा, तर अध्ययनमा नराम्रै हो भन्ने कुरा देखिँदैन। देवीको आराधना गर्नुहोस्, देवीको दर्शन गराइदिनुहोस्। त्यति गर्नुभयो भने खासै ठुलो समस्या छैन, क्रमिक सुधार भएर आउँछ यति काम गर्नाले। र अध्ययन राम्रो बनेर जान्छ पछिका दिनमा। योगै राम्रो अध्ययन गर्ने योग छ। निर्माणको क्षेत्रसँग सम्बन्धित अध्ययन गर्ने योग देखिएको छ ग्रह गोचरको आधारमा। अन्य प्रश्न अनिताजी? ग्रह शान्ति गराइदिनुहोस्। अब यो आउँदै गरेको जुन तिथि छ, यो तिथिमा अष्टचिरञ्जीवीका साथ यहाँले अष्टचिरञ्जीवी पूजन गराइदिने, अष्टचिरञ्जीवीको आवाहन गर्ने, श्रावण शुक्ल पक्षको पूर्णिमा पर प्रतिपदा तिथि परेको छ। शुक्ल पक्षको पूर्णिमा तिथि, तपाईँको त जन्म तिथि पनि गइसकेको छ,
हजुर।
अब गतेका दिन भए पनि गराइदिनुहोस् अष्टचिरञ्जीवी। मार्कण्डेयादि अष्टचिरञ्जीवीका साथ षष्ठीका देवीको पूजन हुन्छ, गराइदिनु, ग्रह शान्ति गराइदिनु। त्यति गर्दा पनि केही सुधार भएर जान्छ।
हस्।
हस्, धन्यवाद अनिताजी, कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकबिन, यहाँहरू समक्ष पुनः जोड्न चाहन्छु रबिनाजीको जन्ममिति। समग्रमा अन्य ग्रह गोचरको अवस्था नराम्रो देखिएको छैन। पञ्चमहापुरुष योग अन्तर्गतको मालव्य नामक राजयोग छ सप्तम भावमा। यो भाव आफैमा उत्कृष्ट भाव हो र बाह्रौं माङ्गलिक देखिएको छ, जसले गर्दा पछिका दिनहरूमा या वैवाहिक सम्बन्धको प्रसङ्ग चल्दै गर्दा भने सावधानी अपनाउनु पर्ने हुन्छ। ढिला सुस्तीका साथसाथै केही विघ्न बाधाहरू, केही अडचनहरू आउन सक्ने सम्भावना बढेर जाने देखिन्छ। त्यसले गर्दा पनि वैवाहिक सम्बन्धका लागि पछिका समयमा अलि सावधानी अपनाउनु पर्ने हुन्छ। आफन्त इष्टमित्रसँगको साथ सहयोग प्राप्त गर्नुहुनेछ भने स्वास्थ्यमा उतार चढाव बनिरहनेछ। रबिनाजी, यहाँलाई धन्यवाद प्रश्नका लागि। र वैदेशिक यात्राप्रति केही सावधानी अपनाउनुहोस्। अहिलेको समय यात्रा नगरेकै राम्रो हुन्छ। साधनको प्रयोग पनि नगर्नुहोला। सकेसम्म स्वास्थ्यको ख्याल गर्नुहोस्। महामृत्युञ्जय मन्त्र जप गर्ने गर्नुहोस्। अशुभ छ योगिनीमा, त्रिभागी विंशोत्तरीमा पनि अशुभ ग्रहको दशा चलिरहेको हुनाले नकारात्मक प्रभावहरू बढी पर्ने हुन्छन्। अशुभकारक ऊर्जाहरू सक्रिय बनेका हुन्छन्। त्यसले गर्दा पनि बोलीमा, कर्ममा, यात्रामा नियन्त्रण गरेको राम्रो हुन्छ। धन्यवाद रबिना शर्माजी, यहाँलाई कार्यक्रममा आफ्नो जन्ममिति साथ उपस्थिति जनाउनुभयो। र अर्को जन्ममिति मलाई प्राप्त भएको छ राजीव शर्माजीको जन्ममिति। उहाँको जन्ममिति रहेको छ 2063 साल भाद्र महिनाको 6 गते 10:10 PM भन्नुभएको छ राति। कर्कट राशि, अश्लेषा नक्षत्र, द्वितीय चरण, डु अक्षरबाट नाम लग्न, मेष लग्नेश, मङ्गल पञ्चम भावमा स्वगृही सूर्यका साथ र सप्तम भाव बृहस्पति रहेको छ भने सुख स्थानमा लक्ष्मीनारायण नामक राजयोग देखिएको छ र बेला बखतमा स्वास्थ्यमा उत्तर चढाव आउँछ। तपाईँको माताको स्वास्थ्यमा नसा, चिसो, वात प्रकृतिका स्वास्थ्यगत समस्या बढाउँछ। सुख स्थानमा रहेको छ। सप्तम भावको बृहस्पतिले पछिका गृहस्थ जीवनहरूमा उन्नत अवस्थामा पुर्याउनेछ। त्यति चिन्ताको विषय छैन। अध्ययन सफल बनेर जानेछ। स्वास्थ्य क्षेत्रको अध्ययन तपाईँका लागि लाभदायक बन्नेछ। पछि गएर नेतृत्व क्षमता पनि बढेको देखिन्छ। सामाजिक भाव विकास हुँदै गएको छ। यसले राम्रो मान सम्मानका साथ प्रतिष्ठा दिलाउनेछ भोलिका दिनमा। र दशालाई जोडौँ। दशा, मूल दशा शुक्रको अन्तरमा शुक्रकै दशा, प्रत्यन्तरमा बुधको दशा शुभ छ। आश्विन भाद्र महिनाको आश्विन महिनाको 20 गतेसम्मको समय राम्रो छ। तत्पश्चातको समय भने पुस महिनाको 1 गतेसम्मलाई सावधानी अपनाउनु पर्ने हुन्छ। आश्विन महिनाको असोज महिनाको 20 गतेसम्मको समय राम्रो छ। त्यति डराउनु पर्ने, चिन्ता लिनुपर्ने समय छैन। गरेका प्रयासहरू, योजनाहरू अघि बढ्नेछन्। अध्ययनमा उच्चतम सफलता हासिल गर्न सक्नुहुनेछ। यो समय पारिवारिक साथीभाइ इष्टमित्रको पूर्ण साथ सहयोग रहनेछ। तपाईँको सफलतामा खुसी हुने व्यक्तिहरू बढेर जानेछन्।
तपाईले गर्नुभएको मेहनत र परिश्रमको उच्च सम्मान पनि हुनेछ, प्रशंसा हुनेछ। ग्रहगत अवस्थाले त्यो सङ्केत गरिरहेको छ। त्यस्तै गरेर योगिनी अन्तर्गत धान्य सिद्धाको अन्तरमा धान्यको दशा, खासै चिन्ताको विषय छैन यो समयमा र अध्ययनलाई विशेष प्राथमिकता दिनुहोस्। उच्चतम सफलता प्राप्त गर्ने समय छ आश्विन महिनासम्म। त्यो पछाडिको समय पनि यात्रा हुने, खर्च बढेर जाने, अध्ययनमा केही कमी आउन सक्छ, गरेका कर्महरूमा केही कमी आउन सक्छ। त्यसले गर्दा यो समयको सदुपयोग पूर्ण रूपमा गर्नुहोला। हस्, यहाँलाई धन्यवाद। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूबाटै प्राप्त भएका जन्ममितिका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णलय मयि लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। र यहाँहरूबाटै प्राप्त भइरहेका जन्ममितिहरू हामी लिनेछौँ र यो जन्ममिति लिँदै गर्दा एनपी अत्रिजीको जन्ममिति प्राप्त भएको छ। एनपी अत्रिजीले पठाउनु भएको छ 2053 साल 2 महिना 30 गते भनेर, 2 महिना 30 गते भनेर जन्ममिति पठाउनु भएको छ र समय 9 बजे एएम भनेर पठाउनु भएको छ। जन्ममिति अनुसार राशि आउँछ मेष राशि, अश्विनी नक्षत्र चतुर्थ चरण, ला अक्षरबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा सुख कर्मस्थानमा गएर बसेको छ। अत्यन्त उत्तम मानिन्छ यस्तो अवस्था। केन्द्रमा जब लग्नेश केन्द्रमा गएर बस्यो भने ती भावहरूको सौन्दर्यता, शक्ति वृद्धि हुने गर्दछ। कर्मभाव भनेको तपाईँ हाम्रो जीवनमा गर्नुपर्ने कार्यक्षेत्रहरू हुन्, आम्दानी बढाउने क्षेत्रहरू हुन्। यी क्षेत्रहरू बढ्दै जाँदा उच्चतम सफलता हात लाग्ने देखिन्छ यो लग्नको आधारमा। र कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, यहाँहरू समक्ष लिएर उहाँको प्रश्न, उहाँका के छन् त प्रश्नहरू लिएर यहाँ समक्ष जोडिनेछु। स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर नमस्कार हजुर, म कुलेश्वरबाट हजुर, उर्मिला उप्रेती हजुर।
नमस्कार, यहाँको शुभ नाम? हजुर, उर्मिला उप्रेतीजी।
उप्रेती हजुर।
हजुर उर्मिलाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
बाबुको बारेमा हजुर, उसको जन्मदिन आउँदैछ अनि ग्रह दशाहरू कस्तो छ, पूजाआजा के गर्नुपर्ने हो, अनि उसको पढाइ सढाइ यताउति कामहरू कस्तो छ, बसाइ त्यही।
हजुर, उर्मिला भन्नुभयो होइन?
हजुर हजुर।
हजुर, भन्नुहोस् त बाबुको जन्ममिति।
2046 साल भाद्र 7 गते दिनको 2 बजेर 6 मिनटमा।
2046 साल,
46 साल हजुर,
46 साल भाद्र।
भाद्र 7 गते
हजुर, भाद्र। समय कति भन्नुभयो?
दिउँसो 2 बजेर 6 मिनटमा।
2 बजे 6 मिनट। जन्मस्थान कहाँ? काठमाडौँमै हो?
हजुर, पाटन हस्पिटल।
पाटन हस्पिटल। हजुर,
हजुर
राशि कुन हेर्ने गर्नुभएको छ बाबुको?
हजुर, मेष राशि हजुर।
मेष राशि हेर्ने गर्नुभएको छ।
हजुर,
जन्मतिथि पनि तपाईँले सोध्न चाहनुभयो होइन?
जन्म तिथि हजुर, अनि त्यो उसको ग्रह गोचर, जन्मदिन आयो अनि पूजाआजा कस्तो गर्नुपर्छ, ग्रह दशाहरू के के को मान्नुपर्छ भनेर त्यो हजुर।
ग्रह गोचरको अवस्थाहरू। हजुर,
अनि उसको उन्नति प्रगति कस्तो छ
हजुर, यहाँलाई राख्नेछु, यहाँलाई म जोड्नेछु।
हजुर।
यहाँले दिनुभएको जन्मतिथि अनुसार मेष राशि, कृतिका नक्षत्र, प्रथम चरण, अ अक्षरबाट नाम, लग्न वृश्चिक, लग्नेश मङ्गल, कर्म क्षेत्रमा स्वगृह शुक्रका साथ अत्यन्त पराक्रमी बनाउँछ यस्ता व्यक्तिहरूलाई। र एकादश भाव अत्यन्त उत्कृष्ट भाव रहेको छ। लक्ष्मीनारायण नामक योगका साथ उच्चको बुध आय आम्दानीका क्षेत्रहरू सबल बनाउँछ। सप्तम दृष्टि विद्याको भावमा दिने गर्छ शुक्र ग्रहले। स्वगृही दृष्टि या उच्चको दृष्टि एकदमै राम्रो अवस्था छ, तर चाँडो विश्वास गर्ने बानी पनि देखियो।
हजुर
चाँडो विश्वास गर्ने बानीले चाहिँ अलिक समस्यामा पार्छ नि त बेला बेलामा,
हजुर।
त्यसलाई अलिक कम गर्नु पर्यो। सोमबारका दिनको पूर्ण चन्द्रमालाई या पूर्णिमाका दिन पूर्ण चन्द्रमालाई दर्शन गर्ने, पूर्ण चन्द्रको दर्शनले चञ्चल मनलाई शान्त गराउँछ। र अहिले चलिरहेको दशा, अब यहाँले ग्रहको बारेमा दशाको बारेमा प्रश्न राख्नु भएको छ। मूल दशा राहुको छ, अन्तरमा शुक्रको छ, अन्तरमा शुक्रको, त्यस्तै गरेर प्रत्यन्तरमा शनिको दशा। राहु, शुक्र र शनि, यी तीन ग्रह राहु, शुक्र र शनि सङ्ख्यात्मक हिसाबमा पनि यहाँले सङ्ख्या राखेर पनि स्वस्ति शान्ति गराउन सक्नुहुन्छ।
शनि।
र यी तीन ग्रहको भयो। र त्यसका र उर्मिलाजी, यहाँलाई यो पछाडिको आवाज अलि आइरहेछ, बढी आइरहेछ कि अलिक टाढा जानु होला, नभए टेलिभिजनमा सुन्नु होला है, यहाँको ब्याकग्राउन्डको आवाज आइरहेछ।
हजुर
र योगिनी अन्तर्गत भ्रामरीको दशा चलेको छ। स्थानान्तरण हुने, यात्रा हुने, अनावश्यक यात्रामा खर्च हुने हुन्छ। शुक्र, राहु, शनि र भ्रामरीको शान्ति गराइदिनुहोस्, पूजन गराइदिनुहोस्। गुरुहरूद्वारा घरमै राखेर गराउनु भयो भने गृह दोष शान्ति पनि हुन्छ। गृहमा भएका, घरमा भएका अशुभ तत्त्वहरू, अशुभ शक्तिहरू पनि हटेर जान्छन् भन्ने विश्वास छ। र त्यसका साथै यो ध्वनिको प्रभावले घरमा नवीनतम सत ऊर्जाहरू स्थापित हुन्छन् र गुरुहरूद्वारा गराइदिनु होला। र अर्को रह्यो, यहाँले अष्टचिरञ्जीवीको पनि गर्नुपर्ने हुन्छ। जन्मतिथिको प्रश्न राख्नु भएको छ र जन्मतिथि यहाँलाई याद छ कि भनिदिनु पर्ने हुन्छ?
हजुर भनिदिँदा हजुर हुन्छ नि।
भनिदिउँ।
हजुर हजुर
भाद्र कृष्ण पक्षको सप्तमी तिथि देखिएको छ र यो तिथि यहाँलाई राख्नुपर्ने हुन्छ कहिले पर्छ भनेर।
हजुर
भाद्र कृष्ण पक्षको सप्तमी तिथि भनेको जन्माष्टमी भन्दा एक दिन अगाडि पर्यो, शुक्रबार 30 गते।
शुक्रबार। हजुर हजुर
30 गते शुक्रबार जन्माष्टमी भन्दा एक दिन अगाडि परेको छ, उक्त दिन गराइदिनु होला। ग्रह शान्तिका साथ मैले जुन जुन ग्रह भनेको छु ती ग्रहहरूको साथै
हजुर हजुर। अनि उसको काम, उसको बच्चा बच्चीहरूको, ऊ श्रीमतीको कस्तो छ हजुर?
अहिलेलाई केही समस्याहरू बढेका छन्, नबढेका होइनन्।
हजुर
तत्कालको समयमा केही समस्याहरू देखिएका छन्, तर परिवारमा अशान्ति भन्ने छैन, परिवारमा शान्ति नै छ। तर कहिलेकाहीँ सामान्य अब ठ्याकठुक त परिहाल्छ। यो कस्तो छ भने केही कुराहरू भ्रमित बनाइदिन्छ क्या यो राहु ग्रहले, त्यसले गर्दा पनि अलि चाँडो आवेग आउँछ र पछाडि जब यथार्थ कुरो बुझिसकेपछि कुरा मिल्छ, त्यस्तो अवस्थासम्म पुर्याउँछ यो ग्रहले।
हजुर
त्यसले गर्दा चिन्ताको विषय छैन, यो ग्रह शान्ति गरिदिनुहोस्। यो गरे पश्चात सुधार भएर जान्छ, केही सुधार अवश्य हुन्छ।
कहिले हजुर कहिलेसम्म छ यो ग्रह दशा हजुर?
हजुर, यो ग्रह दशा
हजुर
अन्तरको ग्रह दशा यहाँलाई म पुनः राख्छु है।
हजुर
अन्तरमा देखेको ग्रह दशा छ, केही सुधार हुने सङ्केत त आउँछ। मूल दशा राहुको अन्तरमा बृहस्पतिको शनिको भनेपछि कार्तिक महिनाको 29 गते पछि सुधार हुन्छ।
हजुर
आउँदै गरेको कार्तिक महिनाको 29 गते पछाडि व्यापार व्यवसायहरूमा पनि सुधार हुन्छ।
हजुर
माताको आमाको स्वास्थ्यमा पनि केही समस्या देखा पर्छ त यो समयमा।
हजुर
राहुको नकारात्मक प्रभावले पाचन प्रक्रियासँग सम्बन्धित स्वास्थ्यगत समस्या बढ्ने देखिएको छ।
हजुर
त्यसले गर्दा राहुको शान्ति गराइदिनु र बाबुलाई गोमेद नामक रत्न लगाइदिनु दायाँ हातको बिचको औँलामा, शरीरको तौल अनुसार रत्ती मिलाएर लगाइदिनु होला र भैरवको दर्शन गरिदिने, घरमा तिथिका दिन ग्रह शान्ति गराइदिनु होला।
हजुर हजुर हजुर।
हस्, यहाँलाई धन्यवाद उर्मिलाजी,
हस् हस् हजुर नमस्कार हजुर।
नमस्कार। यहाँलाई धन्यवाद, यहाँको दिन शुभ रहोस्। त्यसका साथै मलाई प्राप्त भइरहेका छन् जन्ममितिहरू। एउटा जन्ममिति प्राप्त भएको छ, मिलन खतिवडाजी 2052 साल 9 महिना 6 गते 26 गते भन्नुभएको छ। 9 महिना 26 गते 2052 साल। र प्रश्नहरू के छन्, प्रश्नहरू पनि राख्नुहोला। 9 महिना 26 गते 2052 साल र 2 AM भन्नुभएको छ, AM भन्नुभएको छ 2 बजे। र प्रश्नहरू केही छन् भने मिलनजी र मिल प्रश्न राख्नुहोला। यहाँले दिनुभएको जनमिति अनुसार राशि अंश सिंह राशि मघा नक्षत्र तृतीय चरण मु अक्षरबाट नाम, लग्न तुला लग्नेश शुक्र पञ्चम भाव विद्या भावमा सुग्री शनिका साथ रहेको छ भने सुखस्थानमा मंगल उच्चको मंगल छ। पञ्चमहापुरुष योग अन्तर्गतको शुभकारक योग रुचक नामक राजयोग बनाएको छ। यो ग्रहले, सुखस्थानको ग्रहले अत्यन्त प्रभावशाली ग्रह छ भने एकादश भाव चन्द्रमाको नियन्त्रणमा, तृतीय भाव सूर्य र बृहस्पतिको नियन्त्रणमा छ भने पञ्चम भाव अत्यन्त उत्कृष्ट योगहरू बनेका छन् र शत्रु र खर्च भावलाई राहु र केतुले नियन्त्रण गरिरहेका छन्। तत्क्षेत्रले जब जब त्रिक स्थान अशुभ ग्रहको नियन्त्रणमा जान्छ तब तब अशुभता कम भएर शुभता बढेर जान्छ, शत्रुप्रति नियन्त्रण कायम रहन्छ, आध्यात्मिक विचारहरू उत्पन्न हुने गर्छन्, आध्यात्मिक कर्महरू सफल हुने गर्दछन्। यी भावको या यी भावमा अशुभ ग्रह रहे भने। र यहाँले राख्नुभएका अन्य प्रश्नहरूलाई पनि म जोड्नेछु र वर्तमान समय चलिरहेको दशालाई जोडौँ। चन्द्रमाको अन्तरमा तपाईलाई चलिरहेको दशा राहु, चन्द्रमाको अन्तरमा राहु दशा चलिरहेको छ। जोड्नेछु मिलनजी। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको कुराकानी पश्चात। हेलो, हजुर हजुर नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा।
हजुर हजुर दर्शन।
कहाँबाट हुनुहुन्छ?
हजुर म सुनसरीबाट।
सुनसरी कुन स्थानमा हुनुहुन्छ अहिले?
सुनसरी यता चक्रघटी शुक्रबार।
चक्करघट्टी भनेपछि कुम्भ मेला लाग्ने स्थानमा हुनुहुन्छ।
हजुर बरा क्षेत्र। हजुर हजुर बरा क्षेत्र 8।
बडा क्षेत्र, अत्यन्त सुन्दर र आध्यात्मिक तीर्थस्थल।
हजुर।
यहाँको शुभ नाम?
हजुर मेरो अनिसा कोइराला।
अनिता कोइराला, चेली पर्नुभयो,
अनिसा कोइराला।
अनिसा भन्नुभयो।
हजुर।
आज चेलीबेटीसँग संवाद हुने भयो।
हजुर हामी हजुरको कार्यक्रम जहिले हेर्छौँ।
अनिस, धन्यवाद यहाँलाई। र अनिसाजी, कसको बारेमा जानौँ?
हजुर हजुर म आफ्नै बारेमा जान्न चाहन्छु।
हजुर, जन्ममिति भन्नुहोस् त।
2057 साल पुस
हजुर, 2057 साल
16 गते
16 गते पुस महिना 2057 साल। समय कति हो अनिसाजी?
बिहानको 3:15मा।
बिहानको 3:15। 15 गते राति, 16 गते बिहान भन्नुभयो नि त।
हजुर हजुर।
जन्मस्थान
जन्मस्थान सुनसरी।
सुनसरी।
बरा क्षेत्र। हजुर।
हजुर, सुनसरी। हजुर, राशि कुन हेर्ने गर्नुभएको छ?
कुम्भ राशि।
कुम्भ राशि। हजुर, कुम्भ राशि, शतभिषा नक्षत्र, द्वितीय चरण, सा अक्षरबाट नाम।
हजुर।
लग्न तुला, लग्ने शुक्र पञ्चम भावमा मित्रका साथ बसेको छ। अध्ययनको भावमा अत्यन्त राम्रो अवस्था बनेको छ। सप्तम भाव नीचको शनि छ, लग्नमा मङ्गल माङ्गलिक योग बनेको छ। तपाईका लागि माङ्गलिक योग देखियो, लग्नेशले राम्रो अवस्था पनि देखायो, तर लग्नको मङ्गलले दाम्पत्य जीवनमा केही उत्तर चढावहरू ल्याउन सक्छ। विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ?
हजुर म अविवाहित हो।
प्रेम सम्बन्धहरूमा नपर्नु भएको राम्रो है। अन्य प्रश्न के छन् अनिसाजी?
हजुर मलाई यो करियरको बारेमा अनि विवाह।
माङ्गलिक हुनुहुन्छ, माङ्गलिक दोष शान्ति गरेर घरका गार्जन मान्यजनहरूको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला।
हजुर।
र यहाँलाई यहाँको विवाहको उत्तम उत्तम दिशा, उत्तम स्थान देखिएको छ। पश्चिम उत्तर दिशा शुभ रहन्छ।
हजुर।
र अब अहिले दशालाई जोड्न चाहन्छु र लगन पनि म यहाँलाई राखिदिन्छु, कहिले आउँदैछ त शुभ, अत्यन्त शुभ समय कहिले आउँदैछ विवाहका लागि भनेर।
हजुर।
बृहस्पतिको मूल दशा, अन्तरमा राहुको दशा 83 को 1 महिना 15 गतेसम्म। यो समय त्यति राम्रा दिनहरू नरहन सक्छन्, झुटा आरोपहरू आउन सक्छन्, सम्भावना बढी छ।
हजुर। हजुर।
वैदेशिक क्षेत्र या कुनै पनि रोजगारका क्षेत्रहरू या कुनै पनि क्षेत्रमा यहाँले प्रयास गर्नुहुन्छ भने केही समस्याहरू, रोकावटहरू आउने सम्भावना बढी छ।
हजुर।
राहुको शान्ति गराउन आवश्यक देखिन्छ। र अर्को यहाँलाई सुझावका रूपमा, चेली हुनुभयो, चेली पर्नुभयो, त्यसले गर्दा पनि सुझावका रूपमा भन्न चाहेँ, अलिक कम बोलिदिनु पर्यो है आफन्त साथीभाइसँग, नै झुटो आरोप लाउने र मान प्रतिष्ठा, मान मर्दन हुन सक्ने सम्भावना पनि बढी छ।
हजुर। हजुर।
त्यसले गर्दा ओम राम राहवे नमः, शिवजीको दर्शन, अन्य अत्यन्त पुण्य पवित्र भूमिमा हुनुहुन्छ यहाँ,
हजुर।
दर्शन गर्नुहोस्, बाबा पिण्डेश्वरको दर्शन गर्नुहोस्, दन्तकाली माताको दर्शन गर्नुहोस्, जसले गर्दा आध्यात्मिक शक्ति, आध्यात्मिक उन्नति बन्दै जानेछ।
हजुर।
र भविष्य उज्जवल छ।
हजुर।
विवाहका लागि 83 साल पछाडिको समय मात्र सोच्नुहोला। वैशाख पछाडि मात्र लगन प्रारम्भ हुँदैछ, त्योभन्दा अगाडि त्यति राम्रो समय छैन वैवाहिक जीवनका लागि।
हजुर।
र यात्राहरूमा पनि सजग रहनुपर्ने हुन्छ।
हजुर।
केही अध्ययनमा रुकावट आउन सक्छ भन्ने देखिन्छ यो समयमा।
हजुर, म चाहिँ यता यो लोकसेवाको ब्याङ्किङ सेक्टरतिर पढिरहेको छु, अनि त्यसमा चाहिँ कस्तो होला मलाई त्यो सेक्टर भन्ने नि जान्न चाहेको।
त्यो चाहिँ यहाँलाई प्रश्न रह्यो होइन। लोकसेवा, सरकारी जागिर, सरकारको राज्यको सेवा गर्ने अवसरको खोजीमा हुनुहुन्छ।
हजुर। हजुर।
त्यो अवसर प्राप्त नहुने होइन, प्राप्त हुने राम्रो सम्भावना देखिएको छ, तर वैशाख पछाडि।
हजुर।
त्योभन्दा अगाडि प्रयास गर्नुहोस्, निरन्तर प्रयासहरू गर्नुहोस्, नगर्नु भन्ने होइन, निरन्तर प्रयास गर्नुहोस्। तर के गरेर गर्नु पर्यो भने ग्रहगत शान्ति गरेर, जस्तो राहुको, बृहस्पतिको र उल्काको शान्ति गराएर प्रयास गर्नुहोस्।
हजुर। हजुर।
र कुन कुन बार प्रयास गर्नुहोस्, तपाईँको जीवनमा, दैनिक जीवनमा ती ती बारहरू सकारात्मक ऊर्जाहरू, सकारात्मक सम्भावनाहरू बढी बनेका हुन्छन्, ती बारहरू म राख्नेछु। सवारी साधनको प्रयोग गर्नुहुन्छ भने सावधानी अपनाउनु पर्ने समय छ अहिलेलाई। राहु र उल्काको समयमा सामान्यतया चोटपटक लाग्न सक्छ।
हजुर।
र तपाईँका लागि शुभ दिन रहनेछन्।
हजुर।
शुभ दिन रहनेछ सोमबार, मङ्गलबार र शुक्रबार।
हजुर, म यो मङ्गलबारको त व्रत लिइरहेको छु।
हजुर, राम्रो दिन छ, तर अत्यन्त राम्रो। मङ्गल गणेशजीको व्रतले सकारात्मक भाव वृद्धि गराउँछ। ओम गङ्गणपतये नमः।
हजुर।
र भनिन्छ नि, तपाईँ हाम्रो मस्तिष्कको भाग हेर्ने हो भने गणेशको आकृतिमा हुन्छ। त्यसले गर्दा पनि गणेशजीको पूजन सर्वप्रथम गर्दै गर्दा हामीमा, हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा सकारात्मक भाव उत्पन्न हुन्छ। तसर्थ सुरुमै गणेशजीको पूजन गर्नुपर्छ भनिन्छ।
हजुर, अनि यो मम्मी बाबासँगको सम्बन्ध चाहिँ कस्तो छ?
मम्मी बाबाको सँगको सम्बन्ध, बाबासँगको सम्बन्ध अत्यन्त सुमधुर छ। मम्मीको स्वास्थ्यमा नसाको, बातको समस्या, चिसोको, जोइनको समस्या हुने सम्भावना बढी छ।
हजुर।
एकपल्ट गरेका प्रयासहरू फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। वैशाख 83 सालको वैशाख 15 गतेसम्म अलि सचेत रहनुहोस्।
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद अनिसा कोइरालाजी, चक्करघट्टीबाट, सुनसरी चक्करघट्टीबाट।
हजुर। हस्।
र दर्शकवृन्द, पुनः म जोड्न चाहेँ एनपी अत्रिजीका साथ मलाई प्राप्त भएको अर्को मिलनजीको जन्ममिति र एनपी अत्रिजीको जन्ममितिलाई पनि सम्भव भएसम्म लिनेछु र एनपी अत्रिजीको जन्ममितिलाई पनि म जोड्नेछु भने मिलन खतिवडाजीको जन्ममितिलाई अगाडि लिँदैछु। र मिलनजी, समग्रमा ग्रह गोचरको अवस्थाहरू राम्रै छन्, तर पनि तपाईँको अहिले चलिरहेको दशालाई फेरि जोडौँ। चलिरहेको दशा के छ त, सम्भावना के छन्, आगामी दिनहरू के कस्ता रहनेछन्? चन्द्रमाको मूल दशा अन्तर राहुको दशा छ। राहुको दशा अन्तर र यो ग्रहण योग कारक दशा बन्छ। मनले एउटा भन्छ, कर्मले अर्कोतिर लैजान्छ। कर्म, मन र विचारको सन्तुलन मिलेको देखिएन यो समय। चन्द्रमाको आराधना गर्नुहोस्। राहुको नकारात्मक प्रभावहरू कम गर्ने या कम गर्नका लागि राहुगत जनित मन्त्रहरू उच्चारण गर्ने, श्रवण गर्ने, देवी देवताको दर्शन गर्ने, भैरवको दर्शन गर्ने, हनुमान चालिसा पाठ गर्नुहोस्, शिवजीको दर्शन गर्नुहोस्, ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। या राहुको दशामा यो मन्त्र अत्यन्त प्रभावकारी बन्ने गर्छ। यहाँहरूलाई मैले अन्य बसाइहरूमा पनि राख्ने गरेको छु। यो मन्त्र अचुक औषधिको काम गर्ने गर्छ राहुको दशामा। र पुनः यहाँहरू समक्ष यो मन्त्र राखे हाम्रो मिलनजीको माध्यमबाट। देवराज सेव्यमान पावनाङ्घ्रि पङ्कजम व्यालयज्ञ सूत्र मिन्दुशेखरम कृपाकरम नारदादि योग वृन्दी वन्दितम दिगम्बरम काशिका पुराधिनाथ कालभैरवं भजे। यो मन्त्र अत्यन्त ऊर्जालाई तुरुन्त परिवर्तन गर्ने, नकारात्मक ऊर्जालाई सकारात्मक ऊर्जामा रूपान्तरित गर्ने शक्ति बोकेको, क्षमता बोकेको, ऊर्जा बोकेको, कम्पन बोकेको मन्त्र हो यो। तसर्थ यो मन्त्र अध्ययन गर्ने गर्नुहोस्।
सकारात्मकता आफै वृद्धि भएर जानेछ। र मिलनजी, यहाँका अन्य प्रश्नहरूलाई पनि हामी आगामी बसाइहरूमा लिनेछौँ। निर्धारित समय आजको लागि सकिनिसकेको हुनाले मलाई प्राप्त भएका जन्ममितिहरूलाई थाँती राख्दै शुक्रबार, आइतबार, सोमबारको बसाइमा यहाँहरूका मन्त्र, यहाँहरूका जन्ममितिहरू लिनेछु र हामीसँग भर्खरै जोडिनु भएको छ र आफ्नो जन्ममितिहरू पठाएर प्रेषित गरेर भूत भविष्य र वर्तमानका साथ केही चुनौती, सफलताका सम्भावनाहरूका बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थानका साथ प्रश्नहरू प्रेषित गर्नुपर्ने हुन्छ। bhabishya.darpan@kmg.com.np मा र यहाँहरूका प्रश्नहरू, जन्ममितिहरूलाई हामी स्थान दिनेछौँ, लिनेछौँ भन्दै विभिन्न स्थानमा रहेर विभिन्न माध्यमबाट जोडिनु हो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामना। आज पवित्र दिन शिवजीको या आराध्य पशुपतिनाथको कृपा तपाईँ हामीमा रहिरहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र, छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।